यसरी कति छ कति छ चाहिँ यस्तो छ कि अब चट्ट टिपेको छु अहिले होइन। अब यत्तिकै लिएर जाने, अब धेरै पनि किन लानु होइन। जङ्गलको क्या दामी छ। ल गाइजहरू हेर्न सक्नुहुन्छ है, बयर चाहिँ यहाँ यस्तो दामी छ, धेरै पाकिसकेछ है, रातो रातो भएछ पुरा, यस्तो छ गाइजहरू। बयर चाहिँ यस्तो बयर यस्तो छ क्या, लास्टै झाडी भएको रहेछ, ठुल्ठुलै पाउँथ्यो, यो चाहिँ सानसानो रहेछ। Welcome back my new भ्लगमा होइन। आज चाहिँ म यस्तो जङ्गलदेखि आएको छु नि होइन, यता बयर टिप्नु भनेर आएको होइन। खोज्दा खोज्दा पहिला त यता सबै बारीसम्म थियो होइन, अहिले चाहिँ लास्टै उ भएको रहेछ, यस्तो झ्याल भएको छ क्या। अनि मेरो लुगाको हालत देख्न सक्नुहुन्छ होइन, यस्तो भएछ सबै। अर्को पनि आउँदैछ, कुकुरहरूसँग आएको छु क्या, यस्तो यस्तो भएछ यहाँ देख्न सक्नुहुन्छ। यस्तो गोजीमा है यस्तो पसेछ क्या यस्तो। अनि ड्रेसको हालत यस्तो भएको छ, ट्राउजर होइन यस्तै यस्तो भएको छ। बल्ल बल्ल आइपुगेको। यता ऊ साथीहरू पनि आएको छ, साथीहरू भन्दा कुकुर आएको छ होइन। यहाँ चाहिँ भेट्टाएको बयर चाहिँ, तर सानो सानो रहेछ, पहिलाको जस्तो ठुल्ठुलो हुन छोडेछ क्या। यस्तो गाह्रोमा आइयो नि। यहाँ छ गाइजहरू, बयर चाहिँ यहाँ छ कि यस्तो छ है बयर चाहिँ यतातिर मात्रै रहेछ, सानसानो रहेछ कि अब होइन गाइजहरू। यो चाहिँ पाएको हो, यस्तरी खाने हो क्या टिपेर कि। बयर चाहिँ बवाल छ तर सानो सानो, तल गयो भने चाहिँ ठुल्ठुलै पाउँथ्यो, यो चाहिँ सानसानो रहेछ। गाह्रो छ नि हो गाइजहरू। आया काँडाले घोच्यो यार, बयरको काँडाले। यस्तो घारीमा आइएको छ। घर जाने बाटो पो कता हो, कसरी पो निस्किनु पर्ने हो थाहा छैन गाइजहरू है। गाइजहरू बाटो त बनाउनै पऱ्यो जानलाई, त्यो गरेर यस्तो छ क्या, लास्टै झाडी भएको रहेछ। ल यस्तो झ्याल छ, झ्यालमा आएर पनि अब चाहिँ यहाँ चाहिँ बबाल देखिने रहेछ क्या बयर चाहिँ होइन। त्यो झ्यालबाट आउनुपर्छ यार, लास्टै गर्मी भएको छ यार, यस्तो है। ल गाइजहरू हेर्न सक्नुहुन्छ है, बयर चाहिँ यहाँ यस्तो दामी छ, धेरै पाकिसकेछ है, रातो रातो भएछ पुरा, यस्तो छ गाइजहरू। बयर चाहिँ यस्तो बवाल छ क्या यहाँ, पाकेको चाहिँ यस्तो हुन्छ क्या। यो चाहिँ अचारहरू लगाउनु पनि भयो, जङ्गलको क्या दामी छ। अब टिप्ने अनि टिपेर अब घर चलिदिनुपर्छ यार। घर त कहाँ हो कहाँ हो, उहाँ माथि छ नि। त्यो यही खान आएको होइन, ल्याम किलेम टिपेर खाने हो नि त। बयर त यस्तो छ है गाइजहरू, बयर ए दामी हुन्छ। तपाईँहरूकोतिर पाउँछ कि पाउँदैन होइन, हाम्रोतिर चाहिँ बवाल पाउँछ। तल तल झर्दा यस्तो हालत भएको छ, कुरोहरू यस्तो छ है। बहुत गाह्रो छ नि हौ आउनुलाई होइन। ल है गाइजहरू यसरी झार्ने हो क्या बयर चाहिँ, झ्याम झ्याम चाहिँ यसरी। कति छ कति छ नि बयर त होइन गाइजहरू, झड्याम झड्याम झार्ने कस्तो होला यस्तो गर्ने, झड्याम झड्याम दिने अनि टिप्ने घर चलिदिने हो। झड्याममा बबाल झऱ्यो है गाइजहरू।
बवाल झरेको छ है भुइँमा चाहिँ, यस्तो छ कि अब चट्ट टिप्ने अनि जाने हो घर। ल है गाइजहरू, मैले चाहिँ यति बयर टिपेको छु अहिले होइन। अब यत्तिकै लिएर जाने हो, धेरै पनि किन लानु होइन, यसो चाख्नको लागि यति। ल फाइनली गाइजहरू, म चाहिँ यति बयर टिपेर झरेँ। लास्टै गर्मी भइरहेछ। अब तल खोलामा गएर ग्वाली काट्ने, नुहाउने होइन। अनि अलि लाग्दैछ, अघि बाटो यताबाट रहेछ, म चाहिँ उताबाट घारी घारी गएर यस्तो भएको छ गाइजहरू। कतिखेर पुगिन्छ होइन, के सत्र सुत्रु गर्छ यार। यतातिर फेरि बाघ पनि पाउन सक्छ क्या, अनि अलिक डराउनुपर्छ। तर केटाहरू सेनाहरू छन् यहाँ पर्छ होइन, लाग्दिएको यस्तो भएको छ हालत, सब पत्करै पत्कर लागेर। सो गाइजहरू होइन, गाउँ चाहिँ उहाँ माथि हो क्या, ऊ त्यो माथिको गाउँमा पुग्नुपर्ने हो खासमा। अहिले म चाहिँ अहिले छिरिसकेको गाइजहरू है। ल गाइजहरू, यस्तो हिँड्नुपर्छ नि बाटो त, के हो के हो नि बाटो चाहिँ। पहिला चाहिँ यस्तो थिएन, पहिला चाहिँ यस्तो थिएन क्या बाटो चाहिँ होइन। अहिले चाहिँ मान्छेहरू कमाउनु छोडिसके कोही पनि, अनि यस्तो भएको छ बाटो चाहिँ। के हो डुगुर्दैछ यार, डुगुर्दैछ गाइजहरू, के हो के हो। अब जाने हो, कताबाट आएको बाटै बिर्सिसक्यो यार गाइजहरू है। यस्तो छ घाँसे मैदान गाइजहरू, कताबाट आएको भन्ने कुरा पनि थाहा पाइँदैन क्या, जङ्गलै जङ्गल भएर। अब चाहिँ पुग्छु घर हिँडिदिएको क्या अब चाहिँ गाइजहरू। यस्तो छ गाउँमा, रमाइलो छ नि होइन, यस्तै हो नि अब गाउँमा बस्दाखेरिसम्म होइन, रमाइलो गर्नु पऱ्यो होइन गाइजहरू। यस्तो साह्रो लागेको छ नि, यति फोहोर पसेको छ नि, यस्तो भएको छ, सास बढेर गर्मीले स्याँ स्याँ भएको छ है गाइजहरू। यस्तो छ। यो चाहिँ पहिला यो चाहिँ मान्छे बस्थ्यो क्या, त्यो अघि मैले बयर टिपेको ठाउँतिर पनि मान्छे बस्थ्यो, अनि अहिले चाहिँ बस्दैन, धेरै वर्ष भइसक्यो, धेरै वर्ष भइसक्यो। अब मान्छेले छोडिसके, सहर पसिसके गएर गाउँ छोडेर होइन। अब नि कहाँदेखि हुनु त राम्रो होइन। यो अब यस्तै हो। यो पारीभिट्टा चाहिँ हाम्रो गाउँको सबैभन्दा पुछार गाउँ हो होइन। यहाँ चट्ट केरै केरा छ क्या, फेरि म चाहिँ त्यो सेतो केरा छ टन्न। यतातिर घाँसहरू चाहिँ बबाल छ क्या। यता तल अझै हेर्न सक्नुहुन्छ दामी, अझ यत्रो हरियाली छ क्या अझै पनि। यो तल तल उँधो चाहिँ यस्तो छ। यो चाहिँ पारीभिट्टा भयो। अब तल खोला पुगिन्छ, खोला पुगेर यसो द्वाली काट्ने हो, मुखसुख धुने, अनि द्वाली काटेर हिले माछा मार्ने हो क्या। हिले माछा त टन्नै पाउँछ खोलामा। अब त्यसै जाने हो। यस्तो छ, साह्रै गर्मी भयो भन्ने। अब म खोलामा पुगेपछि त भिडियो बनाउँछु एकैचोटि। अब चाहिँ म बनाउने, गर्मी भयो क्या लास्टै। सो बिहान जाडो भएर यो लगाएको, अहिले त लास्टै गर्मी भइरहेछ, लास्टै त्यो पत्करहरू पनि पसेर क्या, अनि अलिकति बिजिलो भइरहेछ। अनि अब खोला पुग्छु, त्यहाँदेखि अनि उकालो लाग्दिनुपर्छ